नेपाली कांग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेसँगै साना दलहरूको बार्गेनिङ पावर सकिएको छ। ससाना दलहरू मिलेर सरकार सञ्चालन गरिरहँदा संसदमा कमजोर सिट संख्या भएकाले समेत सत्ताको बार्गेनिङ गर्दा भागबण्डामै सरकार रुमलिरहने र एउटा दलले समीकरण छोड्न साथ सरकार धरमरमा पर्ने स्थिति सिर्जना हुन्थ्यो। अब संसदको पहिलो र दोस्रो ठूलो दल मिलेसँगै खुद्रे दलहरू किनारा लागेका छन्। प्रतिनिधि सभामा मुख्य दुई ठूला दल कांग्रेस र एमाले मिलेर नयाँ सरकार निर्माण गरेसँगै अन्य दलहरू सत्ता प्राप्तिको खेलबाट धेरै पर धकेलिएका छन्। ठूला दललाई सहयात्रीका रूपमा प्रयोग गरेर सत्ताको स्वाद चाखिरहेका माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू अहिले सत्ताबाट नराम्ररी बाहिरिएका छन्। सत्ताका निम्ति छोटो छोटो अवधिमै गठबन्धन फेरबदल गर्ने माओवादीको चरित्र, मन्त्रालयको बार्गेनिङ गरेर सत्तामा पुगेको रासोपा र खोजेको भाग नपाए सरकार छोड्छु भन्दै धम्की दिइरहने एकीकृत समाजवादी तिनै दल अब प्रतिपक्षको कुनामा पुगेका छन्। साना दलहरू सत्ताका लागि च्याखे दाउ थाप्ने र कम्युनिस्ट वा लोकतान्त्रिक भन्दा फरक धार नभएकाहरू समेत नयाँ नयाँ दोकान खोलेर बस्दा मुलुकमा अस्थिरता निम्तेको भन्दै अब कांग्रेस र एमाले अब मुलुकमा दुई दलीय प्रणाली स्थापित गर्नुपर्ने मिसनमा पुगेका छन्।
नेकपा एमालेसँग कांग्रेस मिल्दाखेरि हामीले एउटा राष्ट्रिय मिसन लक्ष्य लिएर चाहिँ नि स्थायित्व होस्, स्थिर सरकार बनोस्, देशको आर्थिक सामाजिक विकासदेखि अहिले देखिएका विविध समस्याहरूलाई सम्बोधन गरेर अहिले नेपाली जनतामा देखिएका निराशा, असन्तुष्टि र टुटेको विश्वासलाई चाहिँ फेरि पुनर्जीवन दिनको निम्ति जो हामी सम्बोधन गर्न खोजिरहेछौँ, त्यसै अहिले व्यापक रूपबाट उठेको संविधान संशोधनका प्रश्नलाई पनि एउटा सहमतिपूर्ण राष्ट्रिय परिस्थिति निर्माण हुनुपर्छ भन्ने जुन लक्ष्य यो दुईटा दल मिलेर गर्न खोजिया छ।
विशेष गरी एमाले महासचिव शङ्कर पोखरेल मुलुकमा कम्युनिस्ट र लोकतान्त्रिक दुई धार मात्र हुनुपर्ने अवधारणालाई अघि सार्दै आइरहेका छन् र त्यही अनुसार मुलुकको राजनैतिक कोर्स पनि अघि बढ्दै गएको छ। यद्यपि प्रतिपक्षमा धकेलिएको माओवादीले मुलुकमा दुई दलीय प्रणाली मात्र स्थापना गरेर मुलुकलाई पश्चगमनतर्फ धकेल्न खोजेको आरोप लगाएको छ। लोकतन्त्रमा हजारौं फूलहरू फुल्न पाउनुपर्ने भन्दै लोकतन्त्रको सौन्दर्यतालाई कांग्रेस र एमाले मिलेर मास्न खोजेको नेताहरूको आरोप छ।
बहुदलीय मान्यता, प्लुरालिजमको मान्यतालाई छोडेर चाहिँ तपाईँको डुअलिजम अथवा द्वैतवादको मान्यताबाट गइरहनु भएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि द्वैतवाद भनेर भनेको प्रकारान्तर रूपले चाहिँ पश्चिमा सर्वसत्ता एकाधिकारवादी धार हो त्यो चाहिँ।
यदि साँच्चै ल ठिक छ, राजनीतिक स्थायित्व स्थिरता दिन चाहेकै हो भने मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउन त। उहाँहरूले अहिले भनेको जस्तो दुई दलीय सिस्टममा किन उहाँहरू बहस गर्न चाहनुहुन्छ? हामीले भनेको लोकतन्त्रमा त सयौँ फुलहरूलाई फुल्न दिने भनेको हो। त्यसैले उहाँहरू दुई दलीय चाहिँ प्र्याक्टिसको कुरा गरिराख्नु भएको छ। एकातिर यो लोकतन्त्रका हाम्रो अहिलेको लोकतन्त्र जे हामीले भनेको हौँ त्यसका प्रतिको हमला हो।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले माओवादी र रासोपा दुवैलाई फुर्काएर सत्तामा पुर्याएर पछि नमज्जाले पछारेका छन्। यता एकीकृत समाजवादीलाई त एमालेकै कारण अस्तित्व जोगाउन मुस्किल पर्दै गएको छ। ससाना दलहरूलाई सकाएर मुलुकमा दुई दलीय प्रणाली स्थापित गर्ने मिसनमा कांग्रेस एमाले देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।